यस्तो गर्न महापाप हो है बहिनी, यस्तो गर्न हुँदैन। हिँड, म घर पुर्याइदिन्छु।
कुन दिन यो गाउँबाट हाम्रो उठी बासै लगाउने हो।
सरस्वती!
के म बोक्सी हो झारफुक गरेर तलाउनलाई?
बहिनी, के भयो? किन एक्लै रुँदै बसेको? मैले पनि केही हेल्प गर्न सक्छु कि? हँ बहिनी? कतै आत्महत्या गर्ने सोचले त होइन? बहिनी, यस्तो आत्महत्या गर्नेले त आएको होइन तिमी? तिम्रो घर कहाँ हो? यस्तो गर्न महापाप हो है बहिनी, यस्तो गर्न हुँदैन। हिँड, म घर पुर्याइदिन्छु। बहिनी, बहिनी।
के हो आज भोलि बहुत मन्दिर धाइरहेछ, के हो कुरा? कतै भाउजूले घरदशा घुमाइदिएको छैन?
त्यस्तो केही होइन सर, मैले भगवानप्रति आस्था राख्छु र भगवानप्रति आस्था राख्नु कुनै गलत कुरा पनि होइन। त्यसकारण म अलि बढी धर्म कर्ममा चाहिँ नि विश्वास गर्ने भएको कारणले म यसरी मन्दिर चाहिँ नि भगवानको दर्शनको लागि आइराख्छु। के यसरी मन्दिरमा आएर धर्म कर्ममा चासो राख्नु पनि पाप हो र?
अरे मैले त्यस्तो भन्नु खोजेको होइन यार, अबेला भन्छ छिटो जाउँ पो भनेको र। ल छिटो बस जाउँ। ल
जाउँ त।
म त गाउँकी छोरी विश्व सुन्दरी, म त गाउँकी छोरी। आकाश, के हो के तिमी? छि, देखेर पनि नदेखे जस्तो गर्ने कि, देखेर पनि नदेखेको गर्ने कि? कस्तो हो कि तिम्रो मन? यो सुन्दरीसँग बोल्ने फुर्सद पनि नहुने कि?
तेरी माछाले चिनी चियापत्ती, मेरो यत्रो दिन खराब आयो तँसँग बोल्ने अब बसेर। यसैले भन्छ कि न इधर का न उधर का, न घर का न घाट का, बुझिस्? तैँले काम धाम केही छैन, बाटो छेकेर उभिछन्। चल छोड मलाई, ढिलो भयो, हट यहाँबाट।
उइमा मलाई पनि थाहा छ कि तिमीलाई कसरी लाइनमा ल्याउने भन्ने कुरा। कस्तो निष्ठुरी हो क्या मान्छे पनि।
होइन, आज पनि खाने टाइममा टुप्लुक्कै आउने त होला नि महारानीज्यू। काम गर्न त कासा कासा, काम हरायो भने 12 वर्षको ज्वरो एकैचोटि आउँछ। यिनी दाजु बहिनीको चर्तीकला देखेर त हैरानै भइसके। हे प्रभु।
होइन भाउजू, तपाईँ त एक्लै फतफताउँदै हुनुहुन्छ, कोसँग हो?
ए के हुने हो नानी, छन् है हाम्रो घरका दुई भानाहरू। म त वाक्कै भइसकेको छु हाम्रो घरको मान्छेहरू देखेर। अनि नानी कता हो तपाईँ आज यता बाटो बिराएर?
तल बजारतिर जान लागेकी, मुनालाई पनि लिएर जाउँ भनेर हिँडेकी हुँ। खै त मुना घरमा छैन र?
एकछिन घर बस्ने भए पो, भर्खरै उम्लिँदै गरेको पैसा चढेको छ, कति कहाँ गएर मुख कालो बनाएर आउने हो कि, अनि नाकै काट्ने हो, त्यो पो डर छ नानी।
ए यो भाउजू पनि नचाहिने नचाहिने कुरा सोच्नुहुन्छ। त्यस्तै छैन हाम्री मुना, तपाईँले र दाइले दुःख पाउन नपरोस् भनेर दिनरात पढेर बसेकी हुन्छ।
छेखो कतिको उत्ताउलो र नखरमौली छ त्यो मलाई थाहा छ। कुन दिन यो गाउँबाट हाम्रो उठी बासै लगाउने हो।
सरस्वती, के भनेको यस्तो? कमसेकम आफ्नो नाम अनुसारको बोली त ठिक ठाउँमा राखेर बोल्ने गर। मेरो बहिनीसँग यति साह्रो रिसिली चाहिँ किन भन त? आखिर त्यो टुरी केटीले तिम्रो के नै बिगारिदिएको छ र? यति साह्रो अशब्द किन बोल्छौ?
ए लौ, अब मैले मुख सम्हालेर बोल्नु पर्ने? कुन दिन तिम्रो बहिनी नाकै काट्ने हिसाबले मुख कालो बनाएर आउँछ अनि बल्ल चेट पाउँछौ।
सरस्वती! ए के गर्न खोजेको? तँलाई थाहा छ भाउजू दुई जिग्री छ भनेर। यसरी ठुलो आवाजले कराउनु भएन नि। म भाउजूलाई
यसरी कति दिन चल्छ र? मैले पनि अरूबाट सापट लिएको दिएको पैसा हो तिमीलाई। यसरी घरिघरि पैसा लिन आउनु सक्दिनँ नि मैले तिमीसँग। जसरी हुन्छ आज जसरी नै मलाई पैसा चाहियो है।
ए बाबा, भए त कसरी नदिने भनेको छ र, भए त दिने भन्ने सोचमा छु। तर हेर्नु न, आजभोलि मलाई कति गाह्रो भएको छ। तर सक्नुहुन्छ भने अलिकति सहयोग गर्नु न।
होइन तिमीलाई अलिक त लाज शरम भन्ने छैन। पैसा फिर्ता दिने त कहाँ कहाँ उल्टै सहयोग गरिदिने रे। हेट वाइयात, मैले त सुनेको तिमीले झारफुक पनि गर्छौ अरे। त्यही झारफुक गरेको पैसा जम्मा छैन, त्यही भए पनि लान्छु ल्याउ।
हो, झारफुक त गर्छु, तर पैसा लिएर होइन, गाउँलेलाई सहयोग मात्र गरेको।
ए ल ल, म तिमीलाई एक हप्ताको समय दिन्छु, एक हप्ताभित्र मेरो पैसा चाहिन्छ मलाई, बुझ्यौ?
हेलो भन्।
हेलो, अब भन। हो त्यही भएर मैले तँलाई भनेको तेरो ग्रह दशा ठिक छैन भनेर, त्यसलाई ठिक पार्नुपर्छ भनेको। अब भएन अब, ल ल केही भएन, म त्यहीँ आएर कुरा गरौँ। ल ल भाइ।
दाइ सुन्नुहोस् त।
ए कान्छी, एउटा कुरा भन्छु नटारिकन भन्छेस्।
मैले तँसँग कुरा लुकाउन जान्दिनँ। के कुरा भन्न मोरी?
तैँले के सरा बोयफ्रेन्ड बनाइछस् हुन् त?
ए ठ्याक्कै हात हेरेर चाहिँ मिलाउँछ यो मोरीले त, कहाँबाट थाहा पाइस्?
यो विश्व सुन्दरीसँग विश्वको कुनै कुराहरू पनि लुक्दैन कि, बुझिस्? ए आकाश, पुरान कहाँ हिँडेको कि तिम्रो दुइटा ह्यान्डसम भएर? तिम्रो दुइटाको बिचमा म सुन्दरीलाई लगे पनि हुन्न र?
त्यो सुन्दरी तँले लिएर हिँडेको बरु बैरागी भएर हिँडेको बेस हुन्छ। ए हिँड।
कस्तो मुर्दारहरू रहेछन्, मुर्दार।
ए मुना, कहाँ हिँडेछ?
सानो काम थियो, साथी घर गइरहेको।
ल ठिक छ, साँझ पर्न लागिसक्यो, छिटो घर जा। तेरो भाउजूको बारेमा थाहा छ नि तँलाई, फेरि कराउँछ तेरो भाउजू। जा गइहाल।
र म त्यहाँ तल पुरनकोमा पुगेर आउँछु। अनि आउँदाखेरि यसो बजारतिर पसेर त्यो त्यही त त्यो हेल्थ पोस्ट गएर तिम्रो लागि त्यो आइरन चक्की पनि लिएर आउँछु। तबसम्म कसैसँग पनि केही नगराइकन बस्छ है।
मेरो बोली त सधैँ तिमीलाई नराम्रो लाग्छ किन? अर्कालाई भनेर मलाई केही हुने होइन। आफ्नाको लागि राम्रो बोल्दा बोक्सीले बोले जस्तो हुने यिनका दुई भानाहरूलाई।
बरु कता जान लाउनु भएको जानु, अहिले फेरि भाउजूको टेम्पर बढ्छ, जानु।
ल ल, भाउजूलाई राम्रोसँग ख्याल गर, म एकछिनमा आइपुग्छु है। है।
हेर पुरन, हाम्रो व्यवसाय र मित्रता आफ्नो ठाउँमा छ, तर म यसरी घाटा सहेर व्यवसाय गरिरहन चाहिँ म सक्दिनँ, चाहे त जेसुकै भन।
त्यसो भए दुई चारजना पार्टनर खोजौँ न, लगानी गरौँ। त्यसै हार खाएर त बस्नु भएन नि। लाख त मारेर तैँले आफ्नो औकात देखाइहालिस् होइन? ठिक छ, तैँले मेरो लगानी फिर्ता गर, म आफ्नो तरिकाले बिजनेस गर्छु। ओके?
ओके, मलाई एक हप्ताको टाइम they, म एक हप्ताभित्र तेरो लगानी फिर्ता गर्छु, बुझिस्?
तर तेरो बिजनेस कसरी चल्दो रहेछ म पनि हेर्छु। अरुण, त कहाँ छस्? त केटाहरू जम्मा गरेर त्यहीँ बस, म त्यहीँ आउँछु। तँसँग गोप्य कुरा छ।
ए मुना, यहाँ आइ त, कहाँ हिँडेकी होस् के यति राम्री भएर तँलाई मरी।
साथी घर पढ्न हिँडे कि घरमा बसेर पढ्ने माहौलै छैन।
हुन पनि हो, तेरो भाउजू जस्तो खत्तम यो गाउँमा कोही पनि छैन। हन मुना, तँलाई कराएर हैरान पार्छ।
विश्व दाइ, भन्न पाए भन्दैमा जे मन लाग्यो त्यही भनिदिने। उहाँ मेरो भाउजू हो, उहाँले मलाई कराए पनि पिटे पनि तपाईँलाई के मतलब? तपाईँ हाम्रो घरको विषयमा किन बोल्नुहुन्छ? तपाईँलाई हाम्रो विषयमा बोल्न जरुरत छैन।
कस्ती हो कि यो झन् नखरमौली, झन् यसैको हितको बारेमा बोलेर त झन् मलाई पो नराम्रो बनाउँछ। कुन दिन आफ्नो भाउजूको लुछाइमा पर्छ र जगल्टाले दुःख पाउँछ। नक्कली।
के हो दाइ? दाइ, हजुरलाई अलिकति पनि दया माया छैन?
ल के भयो र बहिनी?
मुनालाई काम नगराएर घरमा भएको दुई जिउकी भाउजूलाई काम गराउँदा हजुरलाई अलिकति पनि लाज लाग्दैन?
त्यस्तो होइन बहिनी, उसको मैले अति ख्याल गरिराखेको छु, ख्याल नगरेको होइन। फेरि यस्तो अवस्थामा अलिअलि हिँडडुल गर्नु, काम गर्नु भनेको उसको स्वास्थ्यको लागि राम्रो कुरा पनि त हो र भोलि बच्चा जन्माउँदा सजिलो पनि हुन्छ। अनि तिमी चाहिँ यता कहाँ पुगेर आएको बहिनी?
ए, कल्पनाको छोरा बिरामी रहेछन्, फुक्दिन भन्थिन्, यसो फुक्दिएर आएको।
ए साँच्चै म त बिर्सेको, तिमी झारफुक पनि गर्छौ होइन? एउटा काम गरिदेऊ न, मेरो घरमा बुढी साह्रै किचकिच गर्छ, त्यसलाई केही उपाय गरेर मसँग अलि बढी किचकिच नगर्ने बनाइदेऊ न। केही छ उपाय? प्लिज त्यति गरिदेऊ न।
केमा बोक्सी हो झारफुक गरेर तलाउनलाई? तपाईँको आफ्नै बुढी हो, सम्झाइ बुझाएर राख्न सक्नुहुन्न?
ल झारफुक गर्छौ, अरूलाई निको बनाउँछौ, हात हेरेर अरूको भविष्य बताउन सक्छौ, के म गलत बोले त बहिनी?
नमस्ते, म कलाकार विक्रम विश्वकर्मा।
नमस्ते, म कलाकार विनय उदय।
नमस्ते, म कलाकार सुनिता विश्वकर्मा।
नमस्ते, म कलाकार प्रेम कार्की।
नमस्ते, म कलाकार लक्ष्मी सुनार।
नमस्ते, म कलाकार बसन्त शाक्य।
र हाम्रो हरेक हप्ता प्रसारण हुने विभिन्न कार्यक्रमहरू, इन्टरटेनमेन्टका प्रोग्रामहरू जस्तै टेलिफिल्म, सिरियल हैन, यसभित्र अनेक प्रकारका हाम्रा मनोरञ्जनको लागि प्रसारण गर्ने विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आइरहेका छौँ। यहाँहरू प्रिय दर्शकहरूले हाम्रो यस च्यानललाई माया गरिकन लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है, र सब्सक्राइब पनि गरिदिनु होला है।
अनि साथसाथै बेल आइकन दबाउनु होला, अनि तपाईँको मोबाइल खोल्ने बित्तिकै त्यो सामग्री तपाईँको मोबाइलमा तुरन्त आउनेछ। धन्यवाद।
धन्यवाद।
नमस्ते।